किनेको पनि गोली पत्ताहरू लाउने, यो उसमा गोकर्ण उसमा।
आजको शीर्षक चाहिँ मैले परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने प्रमाण चाहिँ के हो? परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर सबैले भन्छन्, अनि हामी सबैलाई प्रेम चाहिन्छ पनि, हामी प्रेमका भोका पनि छौँ। अझ जवान जवानहरू त अझ बढी भोका हुन्छन्, तर परमेश्वर प्रेम होइन, अरू प्रेममा। त्यसले हामीले सिक्नुपर्छ, परमेश्वरले पनि हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रा बाबाआमाले पनि हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो श्रीमानले अथवा श्रीमतीले पनि हामीलाई प्रेम गर्छन्, हाम्रा छोराछोरीले पनि हामीलाई प्रेम गर्छन्। त्यो सँगसँगै हाम्रो गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएकाहरूले उहाँहरूले पनि एकअर्कालाई प्रेम गर्छन्। तर त्यो प्रेम चाहिँ प्रेमभन्दा पनि शारीरिक एट्याचमेन्टको कुरा बढी प्रेम हुन्छ। तर अरूले गर्ने प्रेमहरू चाहिँ वास्तवमा कुनै न कुनै तहको प्रेम नै हो र त्यसरी हामीलाई प्रेम गर्छन्। साथसाथै हाम्रो परमेश्वर जसले विश्व ब्रह्माण्डलाई बनायो, जसले संसारमा मान्छे जातिलाई बनायो, अनि त्यो मान्छे जातिको मान्छे पनि बुवा आमाद्वारा फेरि लगातारमा बढ्ने प्रक्रियामा सिस्टममा उहाँले राख्नुभयो। त्यो परमेश्वर जसले हाम्रो आमाको पेटमा अद्भुत किसिमबाट हामीलाई बनाउनु भयो, निर्माण गर्नुभयो, त्यो परमेश्वर पनि हामीलाई प्रेम गर्नुहुन्छ भनेर बाइबलले भन्छ। त्यसो भए त्यो प्रेम परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने प्रमाण चाहिँ कसरी थाहा पाउने त? हाम्रो बाबाआमाले प्रेम गरेर त हामीलाई थाहा छ, उहाँहरूले लुगा किनिदिनुहुन्छ, समयमा खाना खान दिनुहुन्छ, होइन? अनि हाम्रो स्कुलको फिस तिरिदिनुहुन्छ। हाम्रो बुवा आमाले प्रेम गर्ने, बिमारी भन्दै यहाँ पट्टी लगाएर ज्वरो आयो भने पट्टी के के गर्नुहुन्छ, औषधि ल्याएर खुवाउनुहुन्छ, हतार हतार हस्पिटल लानुहुन्छ। हामीलाई थाहा छ हाम्रो बाबाले प्रेम गरेको कुरा, हाम्रो श्रीमानले अनि हाम्रो श्रीमतीले हामीलाई प्रेम गरेको कुरा पनि हामीलाई थाहा छ। अनि एकअर्काले गर्ने प्रेम पनि हामीलाई थाहा छ। हामी के के किनेर लगिदिन्छौँ, कहिले काहीँ कसै गयो भने उपहार केही न केही कोसेली लिएर जान्छौँ, होइन? अनि हामीलाई मासु अब आएपछि नर्मल दाल भात तरकारी पाएको भने हामीलाई मासु पकाएर खानिदिनुहुन्छ। अनि हामीलाई थाहा हुन्छ उहाँहरूले हामीलाई प्रेम गरेको हो भनेर। तर परमेश्वरले पनि हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले सबभन्दा धेरै गर्नुहुन्छ। तर यो चाहिँ देखिन्छ, तर त्यो चाहिँ कसरी देखिन्छ त? प्रमाण चाहिँ के हो त? हो, उहाँले प्रेम गरेको कुराको सबभन्दा ठुलो प्रमाण चाहिँ हामी बिमारी परेर मर्नै आँट्यौँ भने मृगौलासम्म चाहिँ हाम्रो परिवारका सदस्यले दिन सक्छन्, तर तै मर, मै मर्छु अनि उसलाई बचाउँछु भनेर चाहिँ प्रायः सक्दैनन्। कि त बुढाबुढी भएको बाबाआमाले चाहिँ ल ल होस्, मेरो जवान छोराको लागि छोरीलाई मर्छु भन्ला, म मरेर बचाउँछु भन्न त अरूले भन्दैनन्। तर हामीलाई थाहा हुनुपर्छ हामीलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभयो कि उहाँ हाम्रो लागि संसारमा आएर मर्नुभयो। अनि त्यो मरेको रगत आएर मरेको होइन, उहाँ नमरिकन, उहाँले पवित्र रगत नबगाइकन हाम्रो पाप क्षमा हुँदैन थियो। जुनसुकै बलिदान दिए पनि, जतिसुकै पूजाआजा गरे पनि, जतिसुकै धर्म कर्म गरे पनि, जतिसुकै के अरे यो तीर्थस्थल गए पनि हाम्रो पाप क्षमा हुँदैन थियो। गङ्गामा नुहाएर क्षमा हुने होइन, हाम्रो पाप क्षमा हुन चाहिँ पवित्र रगत बग्नु पर्थ्यो। परमेश्वरको क्रोधलाई शान्त गराउनको निम्ति रगत बग्नु पर्थ्यो। अनि त्यो रगत चाहिँ पवित्र चाहिन्थ्यो। अनि त्यो रगत चाहिँ बोकाको, खसीको, बाख्राको, भेडाको, गाई गोरुको, मान्छेको रगत पवित्र हुँदैन थियो। किनभने हरेक मान्छे चाहिँ पाप, रगतमै पाप छ। अनि पशु पंक्षी परमेश्वरले सासले के अरे बोलेर बनाउनु भएको कुरा हो, तर मान्छे चाहिँ परमेश्वर आफ्नै स्वरूपमा बनाउनु भएको। त्यसको लागि पवित्र रगत बगाउनु पर्थ्यो। त्यसैले येशू ख्रीष्ट संसारमा आएर हाम्रो लागि रगत बगाइदिनु भयो। रगत बगाउनु यसो काटेर रगत बगाएर फेरि मलमपट्टि लगाएको होइन, आफू मरेर बलिदान भएर परमेश्वर क्रोधलाई उहाँले सदाको लागि थन्क्याइदिनु भयो र हामीलाई यसरी प्रेम गर्नुभयो। यो चाहिँ परमेश्वरको राज्यमा परमेश्वर बाटोमा हिँड्दै गरेको, परमेश्वरलाई ग्रहण गरिसके पछाडि परमेश्वर वचन पढेपछि थाहा पाउने कुरा हो। र म यहाँ केही ऐतिहासिक घटनाक्रमबाट तपाईँलाई सिकाउन चाहन्छु। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको प्रमाण चाहिँ एउटा चाहिँ क नम्बरमा इतिहासमा परमेश्वरले आफ्ना मानिसको लागि गर्नुभएको काम र प्रतिज्ञा देखेर हामीलाई थाहा हुन्छ कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। आमेन। प्रस्थान 16:4 यसरी लेखेको छ। एक नम्बरमा इजरायलीहरूले 40 वर्षसम्म काम दुःख नगरिकन स्वर्गबाट झरेको भोजन खान पाए। कामै गर्नु पर्ने उनीहरूले। हामीले त काम गरेपछि पैसा आउँछ, पैसा आएपछि पसन्द गरेर किनेर ल्याएर पकाएपछि मात्रै खान पाइन्छ, है कि होइन? तर इजरायलीहरूले 40 वर्षसम्म उहाँले मिश्र देशबाट कनानको भूमिमा आउँदै गर्दा इजरायलीहरूले 40 वर्षसम्म काम नगरिकन राति शीत परे जस्तो शीत पर्थ्यो, शीत पर्थ्यो। अनि त्यही शीत परे जस्तो चिज चाहिँ बिहान चाहिँ सानो सानो डल्ला कुनै के के बन्थ्यो, मन्ना, त्यसको नाम मन्ना थियो। अनि त्यही मन्ना भन्ने डल्लोलाई ल्याएर अनि फ्राई गरेको तेलमा फ्राई गरे जस्तो त्यस्तो हुन्थ्यो। अब हाम्रो भन्यो भने फुरौलो भन्छ नि, हाम्रो श्राद्धतिर छेत्री बाहुनमा श्राद्धमा फुरौलो पकाउँछन्। अहिले त्यो मानौ लड्डु भनौँ, लड्डु टाइपको गुलियो गुलियो खालको त्यस्तो खालको खानेकुरा सधैँभरि झर्थ्यो, राति राति झर्थ्यो। बिहान बिहान चाहिँ सबैजना त्यो सिला खोज्न गए जस्तै गएर टिपेर ल्याएर अनि खानु पर्थ्यो। इजरायलीहरूले 40 वर्षसम्म यसरी खाए। परमेश्वरले प्रेम गर्नुभएको प्रमाण के रहेछ? बाबाआमाले जस्तै गरे उहाँले, बाबाआमाले पनि 18 वर्षसम्म पढ्ने बेलासम्म त खुवाउँछन्, त्यसपछि त काममा जान, काममा जान, काममा जान, किन नगएको, यसो केही गरे हुन्थ्यो भन्न थाल्छन्। भन्दा भन्दा पनि गाली पनि गर्छन्। मेरो छोरीलाई पनि सोधे हुन्छ अलिअलि गाली पनि गर्छन् 18 वर्ष पुगे पछाडि चाहिँ। अनि केही न केही काम गरेको चाहन्छन्, काम गरेर पनि गाली गर्नुहुन्छ। त्यसो जसरी हामीले हाम्रो सानो नानीहरूलाई हामीले खुवाउँछौँ त्यसरी परमेश्वर पनि हामीलाई खुवाउनुहुन्छ। त्यसरी इजरायलीहरूलाई पनि उहाँले 40 वर्षसम्म बिना काम खाना खुवाउनु भयो। आमेन। त्यसरी यसबाट थाहा हुन्छ परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ। आमेन। यही हो प्रमाण। नम्बर 2, कहिल्यै नसुक्ने पानीको मूल पाए इजरायलीहरूले। भनेको मरुभूमिमा जाँदै गर्दा तपाईँले त्यो खण्डहरू बाइबल पढ्दा थाहा हुन्छ, त्यहाँ उनीहरू जाँदै थिए, पानी थिएन, उनीहरूसँग बाख्रा, वस्तु, हाँस, कुखुरा के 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 थियो होइन, घोडा, ऊँट, उनीहरूसँग सबै कुराहरू थियो। अनि उनीहरू आफै पनि त पानी खानु पऱ्यो नि, अनि पानी थिएन। अनि पानी नभए पछाडि उनीहरूले परमेश्वरले उनीहरूको लागि के गर्नुभयो, पानी चाहिँ मरुभूमिमा पानी फुटाएर खोलाहरू बगाइदिनु भयो। आमेन। 1 कोरिन्थी 10:4 यो लेखिएको छ कि परमेश्वरले उनीहरूलाई कहिले नसुक्ने पानीको मूलहरू दिनुभयो। यसको मतलब के हो? पानी नदिए तिनीहरू छटपटेर त्यहीँ मर्नु पर्थ्यो होइन। परमेश्वरले प्रेम गरेकै कारणमा उहाँले पानीको खोलाहरू उत्पादन गरिदिनु भयो। त्यसैले परमेश्वर के गर्नुहुन्छ? हामीलाई प्रेम गर्नुहुन्छ भने अर्को प्रमाण चाहिँ उहाँले पानीहरू दिनुभयो। पहिला खाना दिनुभयो, अहिले पानी दिनुभयो। नम्बर 3, कहिल्यै नच्यातिने लुगा र जुत्ता पनि पाए। व्यवस्था 29:5 यो लेखेको छ। बाइबलको खण्ड व्यवस्था 29:5 यो लेखेको छ, कहिल्यै नच्यातिने लुगा र जुत्ता पाए। अचम्म लाग्दैन? हाम्रो जुत्ता ल्याएको कहिले कहिले एक हप्तामा च्यातिन्छ। मैले पहिले पहिले जिलिक्क भएर ल्याएको, लगाएर यसो मामाहरूतिर कता गएको अघि नै च्यातिसकेको छ। दिक्क लाग्यो, पैसा बल्ल बल्ल बाबासँग किचिच गरी गरिकन फकाइ फकाइकन मागेर लगाएर एउटा जुत्ता किनेको, त्यो पनि च्यातिहाल्यो। कस्तो मन दुखेको। अब फेरि भनौँ भने बाबासँग पैसा दिँदैन, पैसा छैन पनि, अनि त्यही फाटेको जुत्ता कहिलेकाहीँ सिलाउँदै फात्रा फात्रा पार्दै हामी लगायौँ। तर यी इजरायलीहरूले 40 वर्षसम्मको जुत्ता च्यातिएन मित्रहरू, अचम्म होइन? मिश्र देशमा त्यही जुत्ता च्यातिन्थ्यो, तर जब उनीहरू यो मरुभूमिको यात्रामा थिए त्यहाँ जुत्ता च्यातिएन। परमेश्वरले जरुरत पऱ्यो भने हाम्रो जुत्ता कहिले नच्यातिने बनाउनु पनि सक्नुहुन्छ। यदि हामी किन्न पनि पाउँदैनौँ, लिन पनि सक्दैनौँ, यदि त्यस्तो अवस्थामा परमेश्वरले त्यही भएकोलाई पनि उहाँले कन्टिन्यू 40 वर्ष कटाउन सक्नुहुन्छ। आमेन। किन यो चाहिँ मिराकल हो। तपाईँ भन्छ मिराकल भने मरेकोले बौरा भने मात्रै मिराकल, बिमारी जाति भने मात्रै मिराकल, आँखा अन्धोले आँखाको दियो भने मात्रै मिराकल भनेर हामी भन्छौँ होइन। परमेश्वरले लुगालाई पनि कहिले नच्यातिने बनाउन सक्नुहुन्छ र बनाएर देखाउनु भयो। जुत्ता पनि कहिले च्यात्दैन, बाइबलमा भन्छ यो। अनि बाइबल चाहिँ सत्य छ, बाइबल भनेको सत्य हो। आमेन। त्यसै गर्दा परमेश्वरले कहिल्यै नच्यातिने जुत्ता, लुगा, जुत्ता भनेपछि हाम्रो के हो? यो सबै घटनाले गर्दा परमेश्वर हाम्रो पेटको लागि चिन्तित हुनुहुन्छ भन्ने कुरा पनि हो। आमेन। परमेश्वर हाम्रो पेटको लागि चिन्तित हुनुहुन्छ। हामी भोको परेको, हामी भोकै बस्नु परमेश्वर चाहनुहुन्न। त्यसैले गर्दा दाउदले भन्छन्, म बच्चा थिएँ, जवान भएँ, अहिले म बुढो भएको छु, कपाल फुटिसक्यो, तर मैले धर्मी जनले मागेर खानु परेको मैले देखाएको छैन भन्छ। आमेन। किन परमेश्वर आफ्नो छोराछोरी भोको परेको चाहँदै चाहनुहुन्न। कतै न कतैबाट जुटाउनुहुन्छ, कतै न कतै काम दिनुहुन्छ, कतै न कतै पैसा कमाउने विषय दिनुहुन्छ। यदि पैसा नै कमाउन पाइएन, कमाएको पैसा पनि आएन, मानव घर सामान पनि छैन, परमेश्वर छिमेकीहरूकै हृदयमा बोलेर भए पनि हाम्रो भोजन कतै न कतैबाट आइपुग्छ। आमेन। त्यो चाहिँ परमेश्वरको अर्थ हो मित्रहरू। हामीले यो कुराबाट बुझ्नुपर्छ कि परमेश्वर हाम्रो जिउको, हाम्रो लुगाको फिक्री गर्नुहुन्छ, हाम्रो पेटको फिक्री गर्नुहुन्छ, हाम्रो पानीको तिर्खाको फिक्री गर्नुहुन्छ हाम्रा परमेश्वर। यस्तो परमेश्वर कि त बाबामा नै हुनुपर्छ कि त परमेश्वर मात्रै हो, अरू कोही छैन दुनियाँमा हामीलाई माया गर्ने। आमेन। 4 नम्बरमा चराहरूको उपमा दिएर हामीप्रति उहाँको वास्ता पक्का गर्नु। मत्ती 6:26 एउटा चराहरूलाई हेर, आकाशमा उड्ने चराहरूलाई तिनीहरूले न त भकाइ न के तिनीहरूको लागि त भोजन जुटाउनु, म तिमीहरूलाई कति धेरै जुटाउँछु भनेर परमेश्वरले यहाँ उदाहरण दिनुभएको छ। आमेन। 5 नम्बरमा भँगेराको कुरा गरेर हामी त झन् कति बहुमूल्य छौँ, जसको केस समेत गरिएको कुरा गरेर उहाँले वास्ता छ, बिर्सन सक्दिनँ भन्ने प्रमाणित गर्नुभयो। लुका 12:6 र 7 परमेश्वर के भन्नुभयो यहाँ? चराको त म वास्ता गर्छु, चराको त भोजन जुटाउँछु, चरा त मेरो इच्छा बिना भुइँमा मर्दैन भने तिमीहरू त मेरो सन्तान, मेरो छोराछोरी, मैले बनाएको, मेरो हातले बनाएको, मेरो हातको सिपहरू, म तिमीहरू नाश भएको देख्नै सक्दिनँ नि। त्यसले गर्दा म तिमीलाई कहिल्यै बिर्सिने छैन, कहिल्यै त्याग्ने छैन, म तिमीलाई कहिल्यै छोड्ने छैन। तर तिमीहरूको एउटै काम छ, सानो नानी जसरी गुटुटो कुदेर गुटुटो आउनु पर्यो। अर्काले पिटी हाल्यो भने आमा आउँछ, अर्काले गाली गर्यो भने आमा आउँछ, भोक लाग्यो भने आमा आउँछ, उसलाई पिसाब लाग्यो भने गर्दै आमा आउँछ, आमा बाबु आउँछ, आउँदै आउँदैन। हो, एउटा क्रिस्चियनको काम, एउटा परमेश्वर जनको काम, एउटा मान्छेको कर्तव्य चाहिँ के हो? उसलाई जतिसुकै अप्ठ्यारो परे तापनि उसले खै परमेश्वर कहाँ रहेछ पनि मलाई यस्तो गर्दा हेरेर बस्छ भन्ने होइन। उसको काम चाहिँ लुरुर कुदेर ज्ञानी भएर रुँदै रुँदै प्रभुकोमा आउनुपर्छ। आमेन। अनि परमेश्वरले हामीलाई कहिल्यै भुल्दिनँ, कहिल्यै छोड्दिनँ भनेर पनि भन्नुभएको छ। त्यसै हामीले यहाँ थाहा पाउनुपर्छ परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ। आमेन। नम्बर 6, उहाँको इच्छा बिना भँगेरो त भुइँमा झर्दैन भने तिम्रो झन् बहुमूल्य छौ भन्नुभयो मत्ती 10:29 पदमा। तिम्रो के छ भने बहुमूल्य छ। हामीलाई कसले मूल्यको गन्छ? तपाईँलाई थाहा छ त कति मान्छेले यत्तिकै जुत्ताहरू लगाएर, एउटा बहिनी अस्ति बजारबाट को आउँदै थियो, त्यो चिन्दै नचिन्ने मान्छेसँग बाटोमा हिँड्दाखेरि सँगसँगै परेको थियो, बेलुका बेलुका भएको थियो। अब एउटा भाउजू पर्ने के भन्छ, ए त्यो नन्द छ नि फलानाको छोरी त त्यहाँ अस्ति के को को मान्छेसँग पुरा हिँड्दै थियो भने, बिचरा ऊ हिँड्दा यस्तै हिँडेको, चिनेकै छैन, बोले पनि छैन, उसले अझ मस्किँदै आउँदै थियो भने कुरा आरोप लगाइदिन्छ। अब चिनेकै छैन उसले आरोप लगाइदियो होइन। अनि बाबाले त के हो भने फेरि बाबाले यहाँ सातो बनाउँछन्। बिचरा त्यो नानीलाई कति मन दुख्छ होला जब त्यो मान्छे चिनेकै छैन, बाटोमा हिँड्दा बाटोमा हिँड्ने सँगसँगै आएको मात्रै थियो, मैले उसँग गफगाफ पनि गरेँ, त्यो मान्छे को पनि थाहा छैन, तर पल्लो भाउजूले के भनेर लगाइदियो, फलानाको नन्दा त यस्तो यस्तो गर्दै थियो भनेर लगाइदियो। अब लगाएपछि के हुन्छ, बाबाले पनि सातो बोलाउँछन्, सुन्दैन बुझ्नुसँग, अनि मन कति दुख्छ होला होइन। ल एकचोटि यसो गाली गरेर होसियार है भने मात्रै हुन्थ्यो। अझ कोही कोही बाबा त के चिज ल भन् त, को थियो को थियो, ल भन् भनेको भन् भनेको भनेर अझ थप्पड पनि हान्दा के हुन्छ, मन दुख्छ दुख्दैन। त्यसो हामीले बुझ्नुपर्छ परमेश्वर चाहिँ हामीलाई वास्ता गर्नुहुन्छ। धेरै भँगेरा भन्दा पनि तिमीहरू मेरो नजरमा बहुमूल्य छौ, त्यसरी म तिम्रो वास्ता गर्छु भनेर परमेश्वरले मत्ती 10:31 पनि भन्नुभएको छ। आमेन। 8मा लिली फुललाई त्यति सुन्दर बनाउने तिम्रो जीवनमा खुसी आनन्द प्रसिद्ध दिनु होला त भनेर परमेश्वरले भन्नुभएको छ। फेरि अर्को ठाउँमा के अरे, लिली फुल भनेको त्यो के अरे जङ्गलमा फुल्ने एउटा फुल हो एकदम होइन। तपाईँले हेर्नु भने फुलहरू हुन्छ नि, एउटै बोटमा पनि 3-4 थरी, एउटै फुलमा पनि कतिवटा कलर भएको फुलहरू फुले हुन्छ नि होइन। अनि परमेश्वरले के भन्नुहुन्छ, जङ्गलमा अहिले फुलेर भरे नै ओइलाउने एउटा फुललाई त मैले त्यति सुन्दर बनाएको छु भने म तिमीलाई सुन्दर बनाउन सक्छु कि सक्दिनँ त? म तिमीलाई अझै धेरै माया गर्छु कि गर्दैन त? अझ म तिमीलाई त्यो जङ्गलको घाँसपातलाई त म त्यस्तो राम्रो पहिर्याइदिएको छु, लगाइदिएको छु लुगा जस्तै गरी भने तिमीहरूको लुगा म जुटाउँछु कि जुटाउँदिनँ त? म जुटाउँछु भनेर परमेश्वरले यहाँनिर हाम्रो वास्ता प्रकट गर्नुहुन्छ। आमेन। 9मा गोरुको वास्ता गर्ने परमेश्वरले हाम्रो पनि वास्ता गर्नुहुन्न त? 1 कोरिन्थी 9:9 र व्यवस्था 25:4 त्यहाँ के भनेछ, दाइँ गर्ने गोरुको मुखमा मोला नलाऊ भनेर। खासमा चाहिँ परमेश्वरको सेवा गर्ने सेवक सेविकाहरूले चाहिँ परमेश्वरको सेवा गर्दै गरेका त्यही विश्वासीहरूबाट आएको आम्दानी, दशांश, भेटी, उनीहरूको घरमा मिठो मिठो खाना सिकाउन जाँदाखेरि दिएको मिठो मिठो खाना खाएर खाना खाने अधिकार छ, तिमीहरू खाओ भन्नु खोजेको खासमा चाहिँ यो। तर यसले हामीले बुझ्नुपर्छ यो खण्डबाट गोरुलाई त परमेश्वर, गोरु त के भएर दाइँ गएर छोड्दै भइगयो नि मोला लाएर। तर परमेश्वर के भन्नुभयो, उसले दिनभरि बिहानभरि गोरुले त्यो पराललाई, गाउँघरमा त दाइँ गरेर तपाईँलाई थाहा छ, तपाईँ यहाँ काठमाडौँ हुर्काएर थाहा छ दाइँ के हो, त्यो दाइँ भने दाइँ होला भन्नुहुन्छ होला। दाइँ भने के हो, गाउँमा चाहिँ हामी बिटा लाउँछौँ। बिटा लाउने भनेको चाहिँ अहिले एउटा चाहिँ बिटा कुटेर धान खन्क्याएर पराललाई कुलो बनाएर राखेर त्यो गुम्सेपछि, अलिक गुम्सेपछि अनि फेरि गोरु लाएर अनि त्यहाँ बाँकी भएको धानहरू झार्ने, अनि गोरुलाई पुरै घुमाउने भन्ने हुन्छ। अर्को चाहिँ धानै थन्क्याइन्छ, अनि त्यहाँबाट फेरि 10-15 दिन पछाडि गुम्सेपछि अनि धान सरक्क झर्छ, सबै झर्छ क्या त्यति बेला चाहिँ धान। अनि त्यो धान झार्ने, अनि झारेको त्यो पराल हुन्छ नि, त्यो पराल चाहिँ बिचमा खलाको ठुलो गरालाई खलो बनाइन्छ, त्यो खनेर यस्तो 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 ठुङ्गेर अनि त्यो सम्म बनाउँछ, माटो नआउने बनाइन्छ। अनि त्यहाँ चाहिँ सबै पराल फिजाइन्छ, बिचमा मियो भन्ने एउटा ठुलो अग्लो गाडे हुन्छ। अनि त्यहाँ दाम्ला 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 अर्को दाम्ला अर्को दाम्ला अर्को दाम्ला गर्दै 8-9 वटा 3-4 वटा गोरुहरू त्यहाँ बाँधिन्छ। अनि त्यो बाँधेको खलो अनुसार अनि त्यो बाँधेकोमा सबै त्यो पराल चाहिँ जहीँ त्यहीँ छिराइन्छ। अनि त्यो गोरुले टेक्दै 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 गरेर घुम्दै घुम्दै टेक्छ, घुम्दै घुम्दै टेक्छ हो। अनि त्यो टेकेपछि के हुन्छ, पराल पनि एकदम त्यो त्यसमा अलिक कडा खालको रास आउने खालको होइन, त्यो के के खोकी लाग्ने खालको त्यसमा पनि झर्छ, धान पनि झर्छ, अनि पराल पनि नरम हुन्छ, अनि पछि भक्तले खानलाई सजिलो हुन्छ हो। त्यसले गर्दा त्यो मियोको वरिपरि गोरु घुमाउनेलाई चाहिँ दाइँ गर्ने, त्यो पराल मार्नलाई गोरु घुमाइन्छ हो, त्यसलाई चाहिँ दाइँ गर्ने भनेर भनिन्छ। मैले खासमा चाहिँ मेरो छोरीको लागि पनि यो दाइँ गर्ने भन्ने शब्द अलिकति बुझाउनलाई मैले यसो हो, यसरी दाइँ गरिन्छ। अब नयाँहरूले बुझ्नुभयो, बुझ्यौ सपना, बुझ्यौ दाइँ गर्ने भने के रहेछ? हामी गाउँमा हुर्केर थाहा छ दाइँ गर्ने भने के हो। हो त्यसो गोरु, अब त्यो दाइँ गर्ने गोरुलाई त परमेश्वर के भन्नुभयो, अलिअलि त घट्छ नि त पराल खाएपछि, 8-9 वटा गोरुले पराल खाँदा घट्दैन, तर पनि त्यो गोरुलाई पनि खान देऊ भन्नु प्रभुले भने गोरुको त वास्ता परमेश्वरले आफ्ना छोराछोरीले नाखा भोकै बसेर आइया आइया भन्दै मर भन्नुहुन्छ, भन्नुहुन्न हो। त्यसै गर्दा एउटा प्रमाण के हो, गोरुको वास्ता गर्ने परमेश्वर हाम्रो पनि वास्ता गर्नुहुन्छ। आमेन। अर्को चाहिँ परमेश्वरको कानमा, छातीमा, हत्केलामा अर्थात् शक्तिको स्थानमा, स्नेहको स्थानमा अर्थात् नजरको अगाडि हाम्रो नाम किन राख्नुहुन्छ? वास्ता र माया नगर्ने भए परमेश्वरले हाम्रो नाम उहाँको हत्केलामा खोप्नुहुन्छ। बाइबलले त्यही भन्छ, परमेश्वर हाम्रो नाम हत्केलामा खोप्नुहुन्छ, परमेश्वर हामीलाई कानमा राख्नुहुन्छ, परमेश्वर हामीलाई हृदयमा लुकाउनुहुन्छ, परमेश्वर हामीलाई आँखाको नानी जस्तै ठान्नुहुन्छ। हाम्रो आँखाको नानी अहिले यस्तो गऱ्यो भने हाम्रो आँखाको परेलाले के गर्छ, झ्याप्पै चिम्लिन्छ, हो कि होइन? किन चिम्लेको? अटोमेटिक चिम्लिन्छ। हामीले भन्नै पाएको चिम्ले चिम्ले भनेकै थिएन होइन, तर आँखामा औँलोले केहीले घोच्दा आउने बित्तिकै आँखा के गर्छ, जेरप्पा आँखा चिम्लो गर्छ। किन गरेको? किन आँखा चाहिँ बहुमूल्य चिज हो। त्यसले त्यसलाई त्यो जस्तै यसमा चाहिँ पखेटा छैन, यहाँ चाहिँ छोप्ने कुरा छैन होइन यहाँ, तर आँखामा चाहिँ छोप्ने कुरा राखेको छ। किन? आँखाले देख्दा देख्दैछ, परिवारलाई देख्छ, तर केही खतरा आउने बित्तिकै यो छालाले डरो भनेर आँखालाई चाहिँ जोगाउँछ। हो, परमेश्वर पनि हामीलाई आँखाको नानी जस्तै ठानेर कुनै पनि खतरा जोखिम आउँदा हामीलाई के गर्नुहुन्छ? जोगाउनुहुन्छ। त्यसैले त परमेश्वरले भन्नुभयो, मेरा जनहरूलाई कसैले यदि थिचोमिचो गर्छ भने तिनीहरूले परमेश्वरको आँखालाई नानीलाई घोषणा आउँदैछ। अनि परमेश्वरको नानीलाई आँखाको नानीलाई घोच्न जानलाई परमेश्वर बाँकी राख्नुहुन्छ? हाम्रो आँखा फुटाइदियो भने कसैलाई ल धन्यवाद है तपाईँले मेरो आँखा फुटाइदिनु भयो होइन, म देख्नु त पुरै नदेख्ने भएँ तै पनि धन्यवाद है भन्छौँ। कहाँ तँलाई काटु कि मारो, क्रिस्चियन भए पनि भन्छौँ होला सायद हामी त्यति बेला, हो कि होइन? मेरो आँखा फुटाइदियो, ल मेरो आँखा बर्बाद भयो, कहाँ छ जसलाई कोही के कुकुर काँडो भने भन्छौँ होला होइन? किन आँखा फुटाइदियो नि त। हो, हामी त त्यसो भन्दा रहेछौँ। अनि परमेश्वरको आँखाको नानी हामी हो भने हामीलाई कसैले अन्याय गर्छ, हामीलाई थिचोमिचो गर्छ, हामीलाई दुःख दिन्छ, हामीलाई अन्याय गर्छ भने परमेश्वर छोड्नुहुन्छ? छोड्नुहुन्न। किन? उहाँले हामीलाई माया गर्नुहुन्छ। माया गर्नु मतलब उहाँले हामीलाई आफ्नो आँखाको नानी जस्तै ठान्नुहुन्छ। आमेन। 11मा हाम्रो सङ्घर्ष, दुःख, आँसुको हिसाब उहाँको जीवनको पुस्तकमा राख्नुहुन्छ। आमेन। तपाईँलाई कहिलेकाहीँ लाग्छ होला मलाई कस्तो दुःख पर्यो, कति अन्याय भयो, मलाई कति खाँचो पर्यो, त्यसले मलाई कस्तो झुट्टा मुद्दा लगायो, झुट्टा आरोप लगायो भने तपाईँलाई धेरै दुःख छ होला नि, आफै बदला लिउँ लिउँ खुकुरीले गरेर काटौँ काटौँ पनि लाग्छ होला, फेरि प्रभुले क्षमा दिए भनेको छ, फेरि चुप लाएर पनि बस्नुहुन्छ होला। अनि अब तपाईँलाई लाग्छ ला मलाई त जिन्दगी यस्तै रहेछ भन्ने लाग्छ, होइन। तर तपाईँले त्यो कुरा सबै कुरा सहेकोमा परमेश्वर के गर्नुहुन्छ? के गर्नुहुन्छ? परमेश्वरले तपाईँले बगाएको आँसुको हिसाब राख्नुहुन्छ। मित्रहरू, आज तपाईँले विश्वास गर्ने कति तपाईँको नाता गोता आफन्त बाबाआमाले होइन छिमेकीहरूले कति गाली गर्छन्, झुट्टा आरोप लाउँछन् होइन। अब हामी लुरु लुरु चर्च आउँछौँ, उल्टो चर्चमा आएर भेटी हाल्नु परेको छ, मुठी दान ल्याउनु परेको छ, उल्टो आफूले कमाएकोबाट 10% हामीले हालेका हुन्छौँ, यो चर्चको भाडा तिर्नुपर्छ, यहाँको गुरुबाहरूलाई पाल्नुपर्छ, के के गर्नुपर्छ, त्यहाँपछि परमेश्वरको आज्ञा हो यो दिएन भने परमेश्वरको नजरमा फेरि हामी पापी हुन्छौँ। त्यसैले हामी परमेश्वर आज्ञाकारी हुन गर्छौँ यहाँ चर्चमा। तर अरूले के भन्छन्, डलर नपाइकन तिमीहरूले विश्वास गरेको छौ, डलर खाएर डलरमा धर्म बेच्नेहरू पापीहरू दुष्टहरू भने कति थोक भन्छन् होइन। मेरो पनि मेरो कमेन्टमा हेर्छु कि डलरै तँ डलर पचाउनलाई आमा बेच्छ, तँलाई गोली ठोक्नुपर्छ भन्छन्। अझ म त अब धेरै ठाउँमा बोल्नुपर्छ होइन, मेरो युट्युबहरूमा टेलिभिजनमा अन्तर्वार्ता दिइबस्नुपर्छ, मैले भाषण गरिबस्नुपर्छ। तिनीहरू भन्छ डलर पचाउनलाई नेपालको धर्म सिद्धाउनलाई भन्ने कति थोक भन्छन्, कति विरोध गर्छन्। कहिलेकाहीँ आँखाबाट आँसु तरक्क आउँछ, तर त्यो आए पनि हाम्रो त फाइदा रहेछ हाम्रो आँसुको त। आमेन। अरूको आँसु त यत्तिकै बग्छ, बगाएर सिद्ध्या, पुस्यो पखाल्यो सिद्धियो। हाम्रो आँसुको चाहिँ एक एक थोका हिसाब परमेश्वरले आफ्नो जीवनको पुस्तकमा राख्नुहुन्छ। आमेन। त्यसैले हामी कति भाग्यमानी, किन प्रभुले हाम्रो आँसुको सबैलाई हिसाब राख्नुहुन्छ। हामीले अरूलाई खाना दिएको तपाईँलाई लाग्छ होला कहिले हामीले खाना दिएको, तपाईँलाई लाग्छ हामीले यत्तिकै हालेर त होला नि, तपाईँलाई लाग्छ कहिले हामीले दर्शन चाहिँ यत्तिकै हाल्छौँ, तपाईँलाई लाग्छ है हामीले अरूलाई त्यत्तिकै सहायता गर्छौँ, तपाईँलाई लाग्छ हामीले यत्तिकै सहएको नि, मुखभरि जवाफ त दिने मन थियो, सह भनेको छ सहको, तर मलाई उता गाह्रो भएको छैन भने म त रिसले भाउन्न सुतिसक्यो भन्नुहुन्छ होला। तर होइन मित्रहरू, तपाईँले गरेको हरेक चिजको प्रभुले हिसाब राख्नुहुन्छ अनि त्यसको इनाम यहाँ पनि दिनुहुन्छ, स्वर्गमा दिनुहुन्छ। आमेन। यो चाहिँ भजन 56:8 लेखेको छ, हाम्रो सङ्घर्ष, हाम्रो दुःख, हाम्रो आँसुको हिसाब उहाँको जीवनको पुस्तकमा लेखिएको हुन्छ भनेर। 12मा जसले हामीलाई दुःख दिने नियतले छुन्छ परमेश्वरको आँखाको नानीलाई छुन्छ। हामीलाई जसले हामीलाई हेप्छ, हामीलाई कुट्छ, हामीलाई अन्याय गर्छ, त्यसले परमेश्वरको आँखाको नानीलाई हेप्छ। जकरिया 2:8। हामीलाई सिद्ध्याउने कुनै हतियार नै बनेको छैन। परमेश्वरले जतिसुकै हतियार, जतिसुकै बन्दुक पेस्तोल होस्, जतिसुकै अहिले अणुबम र एटम बम के के भन्छन् होइन, यो युक्रेन र उसको लडाइँमा, रसिया र युक्रेनको लडाइँमा, अनि हमास र इजरायलको लडाइँमा ए यस्तो यस्तो हतियार छ रे, यस्तो लेजर कुनै के छ रे भन्छन् होइन। तर तपाईँलाई थाहा छ तपाईँको विरुद्धमा चाहिँ कुनै हतियार बनेको छैन। कसैले तपाईँको विरुद्धमा हतियार बनाउनै सक्दैन, चाहे इजरायलले त किन बनाउँथ्यो, इजरायल होस् चाहे रसिया होस् चाहे अमेरिका, कसैले पनि भनेको तपाईँलाई कसैले पनि ज्यान लिन सक्दैन परमेश्वर इच्छा बिना। तपाईँ डराउनु बेकार छ, मलाई मार्छ कि भन्नु बेकार छ, म यही बिमारी मरिहाल्छु भन्नु पनि बेकार छ। वास्तवमा चाहिँ बिमारी हुँदा म मर्छु जस्तो लाग्छ होइन, नभन्नुहोस्। परमेश्वर इच्छा छैन भने त्यो त केही समय बिमारी आउँछ जान्छ, कोही कोही विरोधी बन्छन्, बनेर त्यतिकै जान्छ, कसैले हामीलाई मार्न सक्दैन। त्यसले गर्दा निर्धक्क भए हुन्छ। किन? वचनमा प्रतिज्ञा गरिएको छ तिमीहरूको विरुद्धमा कुनै हतियार होइन। किन मार्नु त हतियार चाहिन्छ नि, धर्मीजनको विरुद्धमा कुनै हतियारै बनेको छैन। तपाईँ कति भाग्यमानी। अब मलाई भन्नुहोस्, तपाईँ अहिले भयो ध्रुव सर चाहिँ मानव मन्त्री हुनुहुन्छ, उहाँको एउटा पुलिस चाहिँ टक्क उहाँको पछाडि टक्क उभिएर आयो, चौधरी पनि बसिरहेको छ सुरक्षाले, त्यसले गर्छ सुरक्षा, ध्रुव सरको सुरक्षा उसले गर्ने हो। राजाको सुरक्षा 2000 सेनाको बिचमा थियो होइन, नारायणी दरबारमा वीरेन्द्र राजा सुरक्षा भयो भएन, किन उसलाई मार्ने हतियार थियो, तर हाम्रो विरुद्धमा चाहिँ हतियारै छैन। आमेन। हाम्रो एउटै काम छ, प्रभुलाई माया गर्ने। प्रभुले भने खुरु खुरु लुरु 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 मान्ने, हिसाब किताब गर्नु जरुर छैन। उहाँले भने सबै कुरा लुरु लुरु मान्ने मात्र, बाँकी कुरा कसले जिम्मा लिन्छ? परमेश्वर। हाम्रो छोराछोरी काम के हो? खाना खाऊ भने खाना खानु पर्यो, होमवर्क गर्नु होमवर्क गर, स्कुल जाऊ भने स्कुल जानु पर्यो, लुगा लाऊ भने लुगा लाउन जानु पर्यो, त्यति हो। लाउन्न भन्ने बित्तिकै गालोमा चपडा खान्छ, हो कि? उसको काम के हो? खुरु खुरु हुरु मान्ने, लुगा लाऊ भने लाउने, स्कुल जाऊ भने जाने, खाना खाऊ भने खाने। अनि बाबाले कति कस्तो ज्ञानी मेरो छोरी, सबैलाई भन्दा मेरो छोरी त यस्तो ज्ञानी छ नि, आमा मेरो छोरीको विषयमा मैले कति राम्रोसँग भन्थेँ, मेरो छोरी त एकदम ज्ञानी छ भनेर भन्थेँ, होइन? हाम्रो परमेश्वरले के गर्नुहुन्छ? हाम्रो पक्षमा त्यही गर्नुहुन्छ। आमेन। हाम्रो काम चाहिँ के रहेछ? छोराछोरी जस्तै आज्ञाकारी हुने। यो यशैया 54:17 छ। 14मा हामीले आफै हिँड्डुल गर्न नसक्ने वृद्ध अवस्थामा पनि उहाँले हामीलाई बोक्नेछु भन्नुभएको छ। के हुन्छ अरे? म त बुढो भएँ, मलाई कसले वास्ता गर्ला, छोराछोरी पनि खोइ खोइ भने नमानिस भन्नु पर्दैन। उसले मान्नु भने अर्को माया गर्ने छोराछोरी परमेश्वर खटाइदिनुहुन्छ। अर्को सानो नपरेको आफूले नजन्माएको छोराछोरी भए पनि कोही न कोही खटेको हुन्छ। त्यहाँपछि आफ्नै छोराछोरी पनि हामीले प्रमोट गरेको छौँ, छोराछोरीले नै हामीलाई हेर्छन्, पाल्छन्, तिनीहरूको काम हो त्यो। आमेन। त्यसैले हामीलाई बुढो अवस्थामा पनि वास्ता गरिन्छ। बरु छोराछोरी बुहारी छोरी ज्वाइँ आफ्नो बाटो लाग्यो, तर परमेश्वरले हामीलाई त्यतिखेर पनि वास्ता गर्नुहुन्छ। आगो 15मा आगो र पानीले समेत हामीलाई नाश गर्न सक्दैन। तिमीहरू आगोबाट भएर जाँदा आगोले डराउने छैन, आगो काम डराउने होइन, अहिले भएर मऱ्यो भने पोल्छ पोल्दैन। तर यदि बाध्यतावश हामी आगोबाट भएर जानु पऱ्यो भने पनि पानी एकदम गहिरो डुब्ने तालबाट भएर जानु पऱ्यो भने परमेश्वर डुबाउन्न भनेपछि इजरायलले पनि समुद्रमा पनि डुब्न दिनु भएन। आमेन। हामीलाई पनि उहाँले डुब्न दिनुहुन्छ। हाम्रा जीवनका हरेक सङ्घर्षमा पनि उहाँले डुब्न दिनुहुन्न, हरेक अभावमा पनि उहाँले डुबेर सिद्धिन दिनुहुन्न। तर हाम्रो काम चाहिँ परमेश्वरलाई माया गर्नु। आमेन। यो चाहिँ यशैया 43:2 छ है। 16मा हाम्रो असल मित्र हुनुहुन्छ, हामी हाँस्दा हाँस्ने, हामी रुँदा उहाँ पनि रुनुहुन्छ। यशैया 63:9 यो लेखेको छ। 17मा दिनरात हाम्रो पहरा बस्नुहुन्छ, न उहाँ उङ्नुहुन्छ न उहाँ सुत्नुहुन्छ। जसरी हाम्रो नानीहरू बिमारी हुँदा, त्यो सास फेर्न गाह्रो हुँदा, ज्वरो धेरै हुँदा, के हुँदा, तिनीहरू एकदम बेहोस जस्तो हुँदा जसरी बाबुआमा निदाउँदैनन् नि, होइन? के गरौँ, कसो गरौँ, पानी तताएर खाउँ कि के गरौँ, के प्रार्थना गरौँ, के पानी पट्टी गरिदिउँ, कि के भएको होला नानी, यता हेर त भनेर कोट्याइ बस्छ नि। बरु उनीहरू त कहिलेकाहीँ लोलाउनै सक्छ, होइन? तर हाम्रो परमेश्वर चाहिँ न त उङ्नुहुन्छ न सुत्नुहुन्छ। आमेन। त्यस्तो परमेश्वर हाम्रो परमेश्वर हुन्छ। किनभने हामीलाई नानी ज्वाइँ बाबु छोराछोरी आफ्नो ठाउँमा दिनरात परमेश्वर हाम्रो लागि पहरा बस्नुहुन्छ। 18, यस्तो प्रेमी मित्रले कुनै पनि असल थोक दिने कुरामा कहिल्यै कन्जुसाइ गर्नुहुन्न। यूहन्ना 10:11, भजन सङ्ग्रह 84:11, रोमी 8:32 उहाँले हामीलाई कुनै पनि असल थोक, तपाईँलाई लाग्छ होला मलाई घर दिनु होला र, घर मात्रै होइन, तपाईँलाई प्राडो गाडी पनि दिन सक्नुहुन्छ यदि परमेश्वर त्यो तपाईँको लागि जरुरत छ भने ठान्नुभयो भने। तपाईँलाई काम दिने कुरा उहाँलाई गाह्रो कुरा होइन, तपाईँको लागि रोगबाट मुक्त गर्ने कुरा उहाँको लागि गाह्रो कुरा होइन। तपाईँको हरेक समस्या उहाँले बुझ्नुहुन्छ मित्रहरू। कहिलेकाहीँ चाहिँ उहाँले हामी कता रहन्छौँ भनेर हेर्नु होला, कहिलेकाहीँ पर्ख्या जस्तो गर्नुहुन्छ, तर हामीलाई आपत्तै परेर बिग्रिन नाश हुन दिनुहुन्न। आमेन। 19मा जीवन सुरु भएदेखि जीवनको अन्त्यसम्मै हाम्रो साथमा हुनुहुन्छ, वास्ता गर्नुहुन्छ। व्यवस्था 11:12 परमेश्वर भन्नुहुन्छ। अनि मत्ती 18 के अरे 28:20 पनि मैले जग संसारलाई जितेको छु, म जगतको अन्त्यसम्म तिम्रो साथमा छु भनेर मत्ती 28:18-20 पनि भन्नुभएको छ। परमेश्वर हामीलाई सधैँ हाम्रो साथमा हुनुहुन्छ। आमेन। व्यवस्था 11:12। 20मा उहाँले हामीलाई कहिल्यै छोड्नुहुन्न अनि त्याग्नुहुन्न। हिब्रू 13:5 परमेश्वर हामीलाई के गर्नुहुन्न? बुझिराख्नु तपाईँ श्रीमानले तपाईँलाई छोड्न सक्छ, झुक चलाइदिन, कुरा नमिलाइदिनुमा। बुझिराख्नु तपाईँ श्रीमतीले तपाईँलाई छोडेर गतिलो पैसावाला अलि माया गरेर जस्तो गर्ने खालको पऱ्यो भने टिएम टाप हानिदिन सक्छ। तपाईँ यहाँ उनलाई चाहिँ भनेको नि, अरूलाई भनेको। तपाईँको छोराछोरी तपाईँलाई छोडेर जान्छन्, सबैले छोडेर, साथीभाइले पनि छोड्छन् तपाईँलाई, तपाईँ दुःख पाउनुभयो, गरिब हुनुभयो भने। बुझ्नुहोस्, तर तपाईँ परमेश्वरले कहिल्यै छोड्नुहुन्न। आमेन। उहाँले हामीलाई कहिले छोड्नुहुन्न र कहिले त्याग्नुहुने छैन। यस्तो परमेश्वर हामीले पाएको छ। यही हो प्रमाण परमेश्वर हामीलाई माया गर्नुहुन्छ भन्ने कुरा प्रमाण। मित्रहरू, मैले 20वटा बुँदाबाट परमेश्वर हामीलाई प्रेम गर्नुहुने प्रमाण पेस गरेको छु आज। बाइबलमा नै हामीलाई हाम्रो बुवा आमा साथीभाइ सबैले भन्दा जीवनमै समर्पित गरेर माया गर्ने उहाँ बाहेक यो दुनियाँमा अर्को कोही पनि छैन भन्ने सबै कुराको शीर्षक छ। अब ख नम्बरमा मैले क को 20वटा बुँदा पढेँ, खमा चाहिँ अब हाम्रो कर्तव्य चाहिँ के छ त भनेर तपाईँको बिचमा अब धेरै भनेन। साना नानी, हाम्रो कर्तव्य के छ? साना नानी बाबुहरूले जस्तै आफ्नो बुवा आमासँग भर परे जस्तै गरेर भरोसा गर्ने, भर पर्ने, उहाँमै टाँसिरहने, उहाँमा प्रार्थना गर्ने, उहाँकै वचन पढेर खोजी परिचर्या गर्ने, उहाँको प्रतिज्ञाहरूमा विश्वास गर्ने। हिब्रूको 11:6 मनपर्दो जीवन जिएर उहाँलाई खुसी पार्ने। आमेन। रोमी 12:9-21 हाम्रो कर्तव्य पनि छ। परमेश्वर त सबै कुरा गर्न तयार हुन्छ, तर हाम्रो कर्तव्य के छ? उहाँसँग नजिक हुने, उहाँको वचन पढ्ने, उहाँलाई प्रार्थना गर्ने, उहाँलाई मनपर्दो हुने। नराम्रो कुराहरू संसारले हुन्छ नि, संसारले राम्रो भनेको कुराहरू परमेश्वर हेर्दा नराम्रो छ भने त्यसलाई सबैलाई त्याग्ने। परमेश्वर हामी सबैको वास्ता गर्नुहुन्छ। आमेन। आउनुहोस्, हामी सबैजना एकछिन खडा हौँ। मैले आजको खण्ड परमेश्वर वचनबाट सिद्ध्याएको छु। परमेश्वरले माया गर्ने प्रमाण।